पछिल्लो समय आयुर्वेद उपचारप्रति नागरिकको आकर्षण बढ्दै गएको छ। देशकै पुरानो आयुर्वेद चिकित्सालय नरदेवीमा बिरामीको चाप ठेगी नसक्नुहुने गरेको छ। तर आवश्यकता अनुसार उपचारको प्रबन्ध गर्न नगरेको कारण सेवाग्राही मर्कामा पर्दै आएका छन्। उपचारका लागि प्रयोग हुने अधिकांश कच्चा पदार्थ तथा औषधिजन्य वस्तु बाहिरैबाट आयात हुने गरेकोले नेपालका जडीबुटीले उपयुक्त बजार पाउन सकेको छैन।
काठमाडौँको बालाजुकी रेणु यादवलाई टाउको दुख्ने, आँखा दुख्ने जस्ता समस्याले सताएको लामो समय भयो। यो अवधिमा उनले विभिन्न अस्पतालमा उपचार गराइन्, औषधि खाइन्, तर उनको समस्या ठिक भएन। उनले सामाजिक सञ्जाल मार्फत आयुर्वेद उपचारको विषयमा थाहा पाइन्। उपचारका लागि आयुर्वेद चिकित्सालय नरदेवी अस्पतालमा पुगिन्। अहिले उनले आयुर्वेद पद्धति मार्फत उपचार गराइरहेकी छिन्। अन्य बिरामीको अनुभव सुनेपछि उनी आफूलाई पनि पूर्ण रूपमा निको हुनेमा विश्वस्त छिन्।
बढी भइरहेछ कि टाउको दुख्ने, आँखा दुख्ने, त्यस्तो त्यस्तो बढी भइरहेछ। त्यही भएर अनि धेरै त्यो सोच विचार धेरै हुन्छ कि टेन्सन जस्तो हुन्छ बढी। आयुर्वेदिक सेन्टर हेरेर मतलब हेरेर यहाँनिर देखाएको नरदेवीमा, त्यही भएर।
अस्पतालमा धेरैजसो प्यारालाइसिस, मोटर न्युरोन डिजिज, नसा सम्बन्धी रोग, पायल्स, फिस्टुलाको उपचारका लागि बढी बिरामी आउने गरेका छन्। विभिन्न अस्पतालमा गएर स्वास्थ्यमा सुधार नभएपछि धेरैजसो नागरिक आयुर्वेद उपचारमा धाउने गरेका छन्।
आर्थराइटिसहरू भयो भने, नी पेन भयो भने, होइन, रुमेटोइड अर्थराइटिस भयो भने, डिजेनेरेटिभ डिसअर्डरहरू भयो भने त्यसोमा चाहिँ यसलाई चाहिँ हामी जानु बस्ती भन्छ। पहिलाभन्दा अलि अहिले राम्रो छ।
हाल अस्पतालमा दैनिक 250 देखि 300 जनासम्म बिरामी आउन थालेका छन्, जसमा फिजियोथेरापी, अकुपञ्चर, शिरोधारा, क्षारसूत्रको सेवा लिन आउने बिरामीको चाप पनि उस्तै छ। पुराना तथा बल्झिएका रोगको निदानका लागि नरदेवी स्थित आयुर्वेद चिकित्सालयमा बिरामीहरू पुग्ने गरेका छन्। चिकित्सकहरूका अनुसार बिरामीको समस्या अनुसारको उपचार विधि र अहिलेसम्मको नतिजा सन्तोषजनक रहेको छ।
प्लेस जसलाई चाहिँ अब राति बिउजिने अथवा चाहिँ डिप्रेसनहरू भयो भने, एन्जाइटी डिसअर्डरहरू, त्यस्तोमा चाहिँ मेनली यो प्रयोग गरिन्छ र यसको रिजल्ट पनि बेटर छ, होइन। यो गरिसकेपछि मान्छे जस्तो भए पनि पिसफुल उसलाई फिल हुन्छ र त्यसको लागि हामीले गराउँछौँ र राम्रो छ यो थेरापी।
यो स्टिमुलेट गरेर धेरै जसो अङ्गहरू हाम्रो सञ्चालनमा आउँछ। त्यो यसको धेरै फाइदाहरू छन्। अनि यहाँ पेसेन्ट अहिले चिसोमा अलिक कम हुन्छ, अलिक तातो भएपछि बढी बन्छ।
पहिलेको तुलनामा सेवा विस्तार तथा उपचारमा नागरिकको क्रेज बढे तापनि अस्पतालमा बिरामीको आवश्यकता अनुसारको संरचना विस्तार भने हुन सकेको छैन। मुख्य कुरा त देशमै आयुर्वेद औषधि उत्पादन प्रति सरकारको ध्यान नजाँदा उपचारमा आवश्यक पर्ने औषधि बाहिरैबाट आयात गर्ने गरिएको छ। नेपालमा जडीबुटी उत्पादन तथा स्रोत प्रशस्त भए पनि अहिले यस अस्पताललाई चाहिने उपचारका सामग्रीदेखि जडीबुटी समेत भारतबाट आयात गर्नुपर्ने बाध्यता छ।
आफ्नै देशको प्रोडक्सनलाई प्राथमिकता दिने गरेका छौँ र त्यसमा पनि एक नम्बर वैदखाना नै हामी रोजेका छौँ, राखेका छौँ र वैदखानाबाट नआइदिएको कारणले गर्दाखेरि अरू कम्पनी जस्तो गोर्खा भयो, अरू कम्पनीहरू छ, तर यहाँ पनि धेरै कम्पनीहरू त त्यो स्ट्यान्डर्ड रूपमा छैन। त्यसैले गर्दाखेरि हामीले जस्तो रस रसायनको रूपमा यहाँ चूर्ण औषधि त यहीँ लोकल कम्पनीहरूबाट भइहाल्छ, रस रसायनहरू भयो, गुगुल भयो, यिनीहरू यहाँबाट नभएर हामीले बैद्यनाथको, डाबरको, झन्डुको, धुतपापेश्वरको, इन्डियाको ब्रान्डेड कम्पनीहरूको औषधि हामी यहाँ फार्मेसीमा राखेर त्यो हामी दिइरहेका छौँ, जनतालाई सेवा दिइराखेका छौँ।
कुनै समय जन्डिसको उपचार गरिने अस्पतालको रूपमा चिनिने यस अस्पताल नेपालको एक मात्रै केन्द्रीय आयुर्वेद अस्पताल हो। विषम 1974 सालमा स्थापित यो नेपालको तेस्रो पुरानो अस्पताल पनि हो। अस्पतालको अहिलेको क्षमता 100 बेडको छ। अस्पतालमा 40 देखि 50 हाराहारीमा बिरामीहरू भर्ना हुने गरेका छन्।